यो जर्क हुन्न नि है देवी,
के?
जर्क हुन्न नि है यो।
खिचिराखेको छ क्या, अहिले एडिट गर्न मिल्छ। जसलाई दिए नि तपाईँले एडिट गरेर दिनु न। फास्ट फरवर्डमा राखाइदिनु।
झन्डा पार्क पनि हानिदिएको।
गुड मर्निङ साथीहरू। आज चाहिँ दिदी चाहिँ एकदम ढुङ्ग्रो खान मन लागेर हेर्नु टन्न ढुङ्ग्रो बनाएको छ साथीहरू है। कोही चाहिँ यस्तो रहेछ, तर त्यति फुलिएन साथीहरू ढुङ्ग्रो है, तेल थोरै भएर होला है। चाकको 22 गते रहेछ है, आज स्याटरडे हो। मैले चाहिँ अस्ति आसमालाई पठाउने भनेर किनेर ल्याएको थिएँ साथीहरू यो ढुङ्ग्रो है। आज चाहिँ अलिकति चाहिँ रहेको थियो, प्लास्टिकमा अटेन, त्यही भएर आज बनाएर खाएँ। खस्यो। यो चाहिँ लोकल पापड है साथीहरू, हिजो बनाएको थिएँ मैले मुकब्याङ गर्नुको लागि, दुईवटा रहेको थियो। कस्तो मिठो हुन्छ कि यो इन्डियन पापडको स्वाद छुट्टै हुन्छ साथीहरू, हाम्रो यसको स्वाद छुट्टै हुन्छ। हाम्रो यो लोकल पापडको स्वाद चाहिँ सधैँ जिब्रोमा टाँसिरहेको छ साथीहरू, कहिले पनि नबिर्सिने स्वाद हुन्छ साथीहरू यो। स्कुल पढ्ने बेलामा रेकर्ड भएको छ कि खानु भए। को खानु?
साथीहरू, स्कुल पढ्ने बेलामा यति ठुलो ठुलो पापड हुन्थ्यो नि, यस्तो दुई टुक्रा गरेर बेच्थ्यो नि, एउटालाई 5 रुपियाँ भन्थ्यो है। त्यो पापड अनि आलु र चनाको तरकारी। होम साइन्सको पिरियडमा चाहिँ पढ्न झ्याउ लाग्यो भने क्यान्टिनमा जाने, अनि पापड र आलु र तरकारी अनि खुर्सानी कसले धेरै खाने भने च्यालेन्ज गर्थ्यो साथीहरू। खुर्सानी नि धुलो खुर्सानी फेरि यति मिठो हुन्थ्यो साथीहरू, हेर्नु त्यो पापड र तरकारी पनि। हिजो राति साथीहरू 11 बजे खाना, मैले बेलुका खाना खाँदिनँ नि त, हिजो खै एकदमै मोमो खान मन लागेको है। अनि 9 बजे समय हेर्दाखेरि अनि कुकुरलाई खानासाना दिएर निस्किँदाखेरि चाहिँ 10:30 बजे साथीहरू है। अनि केएफसीमा गएर एउटा बर्गर लिएर आएँ है। यो चाहिँ केएफसी खाएको थिएँ कि, केएफसीमा गएर एउटा चिकन बर्गर लिएर आएर खाएको साथीहरू, खाएको 10 मिनटमा पाखाला लाग्यो। बासी परेको चाहिँ के हो, तर त्यो राति क्लोजिङ गर्ने टाइममा त बासी नहुनुपर्ने है। मलाई चाहिँ खासै मिठो लागेन केएफसीको बर्गर चाहिँ साथीहरू। बोन चाहिँ डामेको अनि मासु ठ्याक्राक्क राखेको, हरियो पात पतिङ्गर केही पनि नराखेको, माइनस क्रिम अलिकति के अलिकति आधा चम्चा नि दलेको थिएन होला कि त्यो उसमा, त्यो मासुमा चिकनमा। मिठो लागेन साथीहरू। 400 रुपियाँ। खाएको पखाला लाग्यो। बिल हेर्न सक्नुहुन्छ साथीहरू। 400 रुपियाँको दिएपछि त अलिकति भेजिटेबल दिनुपर्छ होइन, आलु दिनुपर्छ। आलु र पेप्सी खानको लागि 800 रुपियाँ दिनुपर्ने साथीहरू, 700 कति रुपियाँ, 800 रुपियाँ अलिक नपुग्ने।